नमस्कार, म केशव राउत, किनकि यस जुनचाँदी गाउँपालिका वडा नम्बर 8 को वडा कमिटीको अहिलेको हालको वडा सभापति र यहाँ उपस्थित हुनुभएका आदरणीय आमबुवा, दाजुभाइ, दिदीबहिनी, खेलप्रेमी, पञ्चराजा लगायत सम्पूर्ण जिल्ला कमिटीका सभापति, पालिका कमिटीका सभापति लगायत वडा कमिटी पद अधिकारी लगायत सम्पूर्ण आदरणीय आमबुवा, दाजुभाइ, दिदीबहिनीलाई मेरो तर्फबाट न्यानो अभिवादन। जय देश, जय नेपाल, जय घन्टी। हामीले किनकि अब नयाँ सिचुएसन, नयाँ नेतृत्व भन्छौँ र अहिलेसम्म नेताहरू आए, उम्मेदवारहरू होमिए, धेरै आए र आउन चाहिँ आए, बिच बाटोमै आए, बिच बाटोमै भोट मागे, बिच बाटोमै जितेर गए, बिच बाटोमै अलपत्र भए। अहिलेसम्म जति हामीले उम्मेदवार जितायौँ, भोट माग्ने बेला मात्रै आउने, त्यही पनि बिच बाटोमै, बिच बाटोबाटै आएर गायब हुने भयो। र हामीले अब यो सिचुएसन हुनु भएन, आम जनताका मरपीडा बुझेन। यो के भयो भने चाकटी प्रविधि हो। किनकि हामी चाहिँ आफ्नो सङ्गठनभित्र एउटा आम जनता स्वार्थलाई भन्दा पनि व्यक्तिगत लाभमा चाहिँ बढी लाग्ने देखियो। त्यो भएर हामीले किनकि यो चाकटी प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ र भ्रष्टाचार विरुद्ध बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, गाउँ समाजको लागि लागि पर्नुपर्छ, गर्नुपर्छ भन्ने हुटुटीका साथ हामी किनकि अहिले चाहिँ हामी प्रत्यक्ष उम्मेदवार राघव कार्कीजीलाई मेरो सङ्कल्प युवा साथीहरूको जोस जाँगरका साथ सम्भव भएको थियो। अहिलेसम्म कुनै प्रत्यक्ष उम्मेदवार अहिलेसम्म हाम्रो गाउँठाउँमा प्रत्येक वडा आएको अहिलेसम्म काहीँ रेकर्ड छ भने अगाडि आएर कसैले हात खडाएर भनिदिन सक्नुहुन्छ। अहिलेसम्म कुनै उम्मेदवार उपस्थित हुनुभएको थिएन। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार प्रतिनिधि सभामा उभिनुभएका राघव कार्कीजीलाई हामीले सबैभन्दा पहिला यो वडामा उपस्थित गराएर त्यसपछि अन्य वडा वडामा हामीले गराएका थियौँ। त्यसपछि यसको सिचुएसन अहिले चाहिँ उहाँ शक्ति बस्नेत चार चार पटक मन्त्री हुनुभयो, तर एकपटक चाहिँ हाम्रो वडामा आउनुभयो। अनि त्यसपछि डम्बर सिंह आउनुभयो, खडक विसी लगायत सम्पूर्णले, किनकि अहिले हाम्रो सिचुएसन सिक्दिएकोमा म धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अहिलेसम्म कुनै नेता हाम्रो उम्मेदवार प्रत्यक्ष रूपमा आएकै थिएन र हामीले किनकि गाउँठाउँका आम जनताका समस्या पनि सुनाउनुपर्छ, गुनासाहरू पनि सुनाउनुपर्छ भन्ने सङ्कल्प साथ हामीले यहाँ उपस्थिति गराएका थियौँ। फेरि पनि आम जनताका समस्या पीडा आफ्ना आफ्ना छन्, ती सूचना सुनाउलान्, गुनासाहरू गुन्जाउलान् भनेर हामीले फेरि पनि अब हामीले जिल्ला सभापतिलाई पनि बोलाउनु पर्छ। यहाँका समस्याहरू म जाजरकोट बसेर त यहाँका समस्या बारे उहाँले बुझ्नुहुन्न। पखेरीका पिछडिएका ठाउँ अनि यो कालीहराले भन्ने चौतारीहरूका यहाँका समस्या, आम जनताका समस्याहरू के छन्, कस्ता छन् बुझिदिनको लागि हामीले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो वडामा उपस्थित गराएका छौँ। र त्यसपछि कसैलाई इच्छुक हुने साथीहरूले आफ्ना राय सल्लाह सुझावहरू, केही गुनासाहरू होलान्, केही यहाँका समस्याहरू होलान्, तिन समस्याहरू चाहिँ हाम्रो जिल्ला सभापतिजीलाई निर्धक्क रूपमा कुनै पार्टीगत हिसाबले होइन, व्यक्तिगत हिसाबले चाहिँ तपाईँले आफ्ना राय सल्लाह सुझावहरू, आफ्ना आवाजहरू उठाउन सक्नुपर्ने पूर्ण लोकतन्त्र प्रणालीको हक अधिकार छ। त्यस पछाडि म एउटा के भनौँ, पारेको गाउँघरमा देख्छु भने आम जनता सिधा सादालाई नेकपा एमालेका साथीहरू सूर्य चिन्हका, नेपाली काङ्ग्रेस साथीहरू रुख चिन्हमा, पहिलेका माओवादी अहिले नेकपा कम्युनिस्ट पार्टीका साथीहरूले के भरम गरेका छन्, ताराका साथीहरूले के भनिरहेका छन् गाउँघरमा सिधा सादा रवि बालेनलाई सूर्यमा हालेपछि रवि बालेनले जित्छ भन्ने भरम गरेका रहेछन्। रुखका साथीहरूले रुखमा हालेपछि रवि बालेनले जित्छन् भन्ने भरम गरेका रहेछन्। र ताराका साथीहरूले नै तारामा हालेपछि रवि बालेनले जित्छन् भनेर झुटा आश्वासन, झुटा सिधा आम जनतालाई त्यस्तो गरेका छन्। अब जनता लाटो छैन, जनता चाहिँ अब सुध्रिनु पर्ने छ। एउटा त्यो भरमबाट वञ्चित होइदिनु होला। त्यो भरम चाहिँ कोही कसैले मिथ्या समाचार जो छ जायज कुरा गरिदिनु होला, कसैले झुटा समाचार, झुटा नाटकसित जनताहरूलाई झुक्याउने काम नगरिदिनु होला। त्यो किनकि स्वतन्त्र मत अधिकार गर्न पाउनु सबैको हक अधिकार छ। उहाँहरूको व्यक्तिगत विचार हो, उहाँले किन सभ्य र योग्य उम्मेदवार छन्। तर यहाँ त के भयो, रवि र बालेन।
विदेशी दलालमा चलिरहेका छन् भन्ने गाउँको सिधा सादा जनताहरूलाई भ्रम फिरिएको रहेछ। विदेशी दलाल हुन् भनेपछि लेनिनवाद, माओवाद, मार्क्सवाद भन्ने के स्वदेशी हो त?
होइन,
तिनीहरूको एजेन्डाको विदेशी एजेन्डा के स्वदेशी हो त? त्यसको चाहिँ इतिहास पढेर बल्ल गाउँठाउँको सिधा सादा आम जनताहरूलाई झुक्याउने काम गर्ने, त्यो काम कोही कसैले नगर्ने हो। किनकि सिधा सादा जनतालाई झुक्याउने सोच्ने रवि पालेन अमेरिकी दलाल चलेका हुन् भने मार्क्सवाद, लेनिनवाद भन्ने त्यो सिद्धान्त स्वदेशी हो कि विदेशी हो, त्यो इतिहास पढेर आम जनतालाई भ्रम फिराइदिनु होला।
घर जाउँ उठा घर जाउँ।
यो मिथ्या समाचार, मिथ्या झुट आश्वासन यस्ता कोही कसैले नदिनु होला। यो लोकतन्त्र प्रणाली हो। अब आम जनता पहिलेको जस्तो हप्काएर, फर्काएर, धम्क्याएर हुने कुरा छैन। हामीलाई भाषणभन्दा नतिजा चाहिएको छ। हामी कुनै पार्टीको सरकार छैन। यो भाषामा पनि मलाई समर्थन गर्नुको कारण मुख्य भनेको यो भाषामा भएको डाक्टर एकजना, पाइलट एकजना, इन्जिनियर एकजना, किनकि देशमा सिस्टमले चल्दिन्थ्यो कि भनेर यहाँभित्रका एकजना सभ्य उम्मेदवार भएका कारणले मैले पार्टीभन्दा पनि व्यक्ति हेरेर यो पार्टीलाई समर्थन गरेको हो।
काठमाडौँ
यसपछि म के भन्न चाहन्छु भने हामीले अरूको आलोचना गर्नु छैन। अब आउँदा दिनहरूमा अहिले चाहिँ हामीले एकपल्ट अब जस्तै खिरको टेस्ट लिनु छ भने खिरको टेस्टबारे मैले तपाईँहरूलाई खिर खुवाएँ भने ओहो यो खिरको टेस्ट त गुलियो छ कि अमिलो छ कि चिनी लागेको छ कि छैन सोद्धाखेरि बल्ल तपाईँले त्यो मिठो अमिलो मिठो गुलियोको बारेमा सोच्न दिने।
लुखुटो नेस्ती खाँदै माटाबाट लुखुटो
त्यस्तै हामीले पनि एकपटक मौका दिउँ न, पार्टीलाई चेन्ज गर्नुपर्छ भन्ने छैन। एकपटक सोच मत बदलौँ, एकचोटि लिँदा अवश्य हुन्छ।
पनि यस्तै भइआथिया काम छैन, यति बाटो गइरहन्थ्यो।
त्यसैले पार्टीले बदल्नु पर्ने छैन। हामीले सोच र मत बदलौँ, एकपटक मौका दिउँ, एकपटक मौका दिउँ, सुधार हुने भयो र यति भयो भने फेरि उनीहरूकै त्यो नयाँ भन्नेले पनि गरेनन् भने 5 वर्षपछि त बहिष्कार गर्ने दिन यसै आउँछ, सधैँभरि त भन्ने छैन।
मै पनि भएन हुने नहुने विचार गरेर हिँड्ने न त नहिँड्ने। अब बेटाले हिँडेर दियो भने ड्याउ न त नगर भन्यो।
तर त्यसैले एकपटक अवसर अवश्य दिनुहोला।
फोन गर्दाखेरि मैले छुट्टी पनि घसिन्छन् घसिन्छन् भने
अवसर नदिकनै त्यो नयाँलाई दोष लाउने काम नगरिदिनु होला। एकपटक अवश्य नयाँलाई अवसर दिनुहोला।
आँखै घस्या
नयाँले पनि यदि गरेनन् भने तपाईँहरू त के मै पनि बहिष्कार गर्नेवाला छु। तर हामी केही परिवर्तन देख्ने हाम्रो, किनकि 30-35 वर्षसम्म सबैलाई भोट दियौँ, सबैलाई गऱ्यौँ, के भयो त?
इन्दर कामै त्यति बित्थाउनु भयो न त क्या काम दिसै पिसा भन्छन् भन्ने
हामीले सानो बच्चालाई पनि सोद्धा के भयो त, पढे लेखेर के गर्छौ बाबु भन्दा म पढेर लेखेर अमेरिका जान्छु, जापान जान्छु।
त्यो सेवा सबै सबै।
योहरू अरू होइन, बाध्यता हो, मजबुरी हो। तर हामीलाई किनकि स्वदेशमै रोजगारीका अवसर सृजना हुनु पर्यो। स्वदेशमै हामीले किनकि विदेशी घुम्नको लागि जान पर्यो, काम खोजेर रोजगारीको अवसर खोजेर हामीले कहिल्यै जान नपर्यो। हाम्रो भविष्य छोरा नातिको, उसको आफ्नो त बिग्रियो बिग्रियो, अब छोरा नातिको लागि गलत काम गरेर सङ्गठन ठुलो बनाउनु छैन हामीलाई। हामीले सही काम गरेर अब सङ्गठन नै सानो होला। गाउँठाउँको लागि एउटा म केसर लागेर सम्भव छैन। आफ्नो गाउँठाउँबाट आफ्नो सबै युवा पुस्ता हातेमालो गरौँ, आफ्नो गाउँठाउँको बेथिति बेसङ्गतिको अन्त्य गरौँ हामीले। किनकि आफ्नो गाउँठाउँको लागि मेरो घर बनाउनलाई तपाईँहरूलाई आएर बनाइदिनु हुँदैन, तपाईँको घर मैले गएर बनाउनु। त्यस्तै हाम्रो गाउँठाउँ पनि बाहिरकोले आएर तेरो गाउँठाउँ कस्तो छ, के बनाउने कस्तो बनाउने भनेर भन्दैन। आफ्नो गाउँठाउँ बनाउनको लागि तपाईँ हामी लाग्नुपर्छ। तपाईँ हामी लागेर तपाईँ हाम्रो गाउँलाई कस्तो बनाउने के बनाउने भन्ने तपाईँ हाम्रो हातको कुरा छ। अवश्य म के भन्छु भने म अहिले अब धेरैजना आउँछन्, पार्टीहरूलाई गाली गर्छन्, बेइज्जती गर्छन्। म कुनै सङ्गठनलाई गाली बेइज्जती गर्दिनँ। हामीलाई भाषणभन्दा नतिजा चाहिएको छ। मैले यहाँभित्र सभ्य र योग्य उम्मेदवार यहाँका पाइलट यहीँमा छन्, इन्जिनियर छन्, डाक्टर यहीँ छन्, भएको कारणले एकपल्ट हेरौँ। यदि यिनीहरूबाट नयाँबाट पनि भन्ने सम्भव भएन भने म फागुन 21सम्म यिनीहरूको समर्थक छु। फागुन 21 भन्दा बाहिर गलत कामको चाहिँ 22 गते देखुन्, गलत कामको चाहिँ यिनीहरूले प्रतिपक्ष खोल्नै पर्दैन, बाहिर विपक्षी पार्टी खोल्नै पर्दैन। मै फागुन 22 गतेबाट गलत कामको त म आफ्नै सङ्गठनको खबरदारी गर्नेवाला छु।
युट्युबबाट आउनु त आउँथ्यो।
सही कामको प्रोत्साहन गर्छौँ, गलत कामको खबरदारी गर्छौँ।
फेसबुक चलाउने त्यहीँदेखि डाउनलोड गर्ने हामीले, डाउनलोड गर्ने नेटदेखि।
हामीले यदि विपक्ष भएका सुनाउलान्, बुझाउलान् भनेर फेरि हामीले जिल्ला सभापतिलाई पनि उपस्थित गराएका छौँ। र फेरि पनि हामीले सहरमा काठमाडौँ बसेर होइन, गाउँ गाउँमा डुलाएर यहाँका समस्या कस्ता छन् त्यो पीडाको बारे हामी चाहिँ सुनाउने यो ताकत राख्नेछौँ। र बाँकी चाहिँ छोटो समय भएको कारणले गर्दाखेरि म यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यदि कोही विपक्षीहरूलाई गाह्रो पिरो लागेको छ केही टाइपसम्म, त्यसको लागि म क्षमा चाहन्छु। म किनकि सङ्गठनभित्र चलात गरेर सङ्गठन ठुलो बनाउनुभन्दा सही काम गरेर सङ्गठन नै सानो होला।